Welcome back to our new vlog, new episode है। आज चाहिँ हामी चाहिँ अब जान लागेको चाहिँ हामी खोकना होइन, यसो माछा साछा मार्नु पऱ्यो। अनि आज भ्लगिङ गरेर केही कुराहरू सेयर गर्नु पऱ्यो भनेर। अनि आज चाहिँ मैले सब्जेक्ट वाइजमा चाहिँ आज चाहिँ अब नेपालको क्रिकेटको बारेमा अनि त्यसपछि आएर बालेन शाहको कन्ट्रोभर्सीको बारेमा केही कुरा गर्छु। हेर्दै जानुहोस्, अलिकति भिडभाड छ, अगाडि देखाइदिनुहोस् त क्यामेरा। भिडियोग्राफरमा चाहिँ हाम्रो चन्दनजी हुनुहुन्छ, उहाँलाई एकदम खतरा भिडियो खिच्न आउँछ फेरि। ट्राफिक काकाले देख्यो भने रोकेर सर्लक्क 1000 रुपियाँ फाइन हानिदिनुहुन्छ। बालेन शाहको कुरा गर्नुपर्दा चाहिँ अब जस लास्ट आवरमा जुन उसले टिट फर ट्याट गरिरहेछ नि जसोलाई त्यस्तै, अब सबै एउटा छ नि नेपालको ओल्ड स्कुल पोलिटिकल टिम चाहिँ, पोलिटिकल ग्रुप चाहिँ एकातिर होइन, अनि बालेन शाह एकातिर छ क्या। वान भर्सेस भनौँ न अब मिलियन्स अफ झोले अनि 8-10 वटा पोलिटिकल पार्टिज, ठुल्ठुलो पोलिटिकल पार्टिज है। त्यो एकजनालाई सबै मिलेर पनि सकेको छैन क्या है। अनि अस्ति सबभन्दा हाँसो लाग्दो कुरा चाहिँ अनि हाम्रो केपी बाले चाहिँ चट्टै एउटा बुढाबुढीको फोटो, गोसाइकुण्ड जाँदाको फोटो चाहिँ पोस्ट गर्नुभएको रहेछ। अनि त्यो पोस्टमा चाहिँ "Have a sweet dream KP बा" भनेर लेखाएको रहेछ। अनि त्यो केपी बाको पोस्टमा जति लाइक्स आएको थियो नि, त्योभन्दा बढी चाहिँ बालेन शाहको कमेन्टमा लाइक्स आएको थियो क्या है। जे होस्, अब को गलत को सही भन्दा पनि अब फुल्ली होइन बिसौँ तिसौँ वर्षदेखि होइन भ्रष्टाचार, नीतिगत भ्रष्टाचारमा डुबिरहेको पार्टीहरू होइन, देशमा को चाहिँ भनौँ न देशलाई घाटा पर्ने चाहिँ सन्धिहरू गर्दै आएको पार्टीहरू, जुन चाहिँ विकासको नाममा चाहिँ आर्थिक अनियमितता गर्दै आएको पार्टीहरू है, एकदम बेथिति हो क्या यो पोलिटिकल पार्टीहरू चाहिँ होइन। तिनीहरूको विरुद्ध कसैले लडिरहेको छ भने एउटा बालेन शाहले लडिरहेको थियो क्या नयाँ तरिकाले है। तर यो तरिकामा पनि अलिकति अब बालेन शाहलाई चाहिँ टार्गेट बनाउन खोजिरहेको छ क्या। अब उनीहरूले कानुनी प्रोसेसमा गएर बालेन शाहलाई चाहिँ केही न केही अप्ठ्यारो चाहिँ बनाउँछन् है। अब जुन अब सडक डिभिजन कार्यालयको अफिस अगाडि लगेर चाहिँ दुईवटा गाडी फोहोर फालिदिने केस, त्यसपछि आएर ट्राफिक कडा चेकिङ भएर उता देखायो। हाम्रो अहिले नेपालमा खरा चेकिङ चलिरहेको छ। बाइकमा त भ्ल्याक्का भ्ल्याक चेकिङ, मामाहरू सब मामाहरू कडा चेकिङ हुन्छ। अनि अब हुन्छ नि त, अब यिनीहरूको भ्रष्टाचारको पोल चाहिँ अब बालेन शाहले जुन गिरिबन्दी टी स्टेटको कुरा छ, कसरी चाहिँ एउटा नीतिगत रूपमा होइन सांसदबाट कानुन बनाएर है देशको सबभन्दा ठुलो भ्रष्टाचार काण्ड चाहिँ एउटा लिगल्ली होइन कानुनी हिसाबमा चाहिँ त्यो काण्डलाई चाहिँ भनौँ न एक्जिक्युट गरिएको थियो। त्यो बारेमा चाहिँ अब अहिले फाग ओपन भएको बेलामा बालेन शाहले मजाले लेखिदिए बाको नामसहित, केपी बाको नामसहित है। अब केपी बा मेरो विचारमा इन्डियामा अहिले रिसेन्टली चुनाव भयो, मोदीले जुन 400 पार भनेको थियो, मोदी चाहिँ आज खुम्चिनु पऱ्यो 240 सिटमा होइन, बहुमत आएन। त्यो बहुमत नआउनुमा सबभन्दा खतरा रिजन चाहिँ ध्रुव राठी, जुन चाहिँ क्यानेडियन बेस भनौँ न, इन्डियन बेस क्यानेडियन युट्युबर हो होइन ध्रुव राठी। अनि त्यसले क्याम्पेनै चलाएको थियो क्या एगेन्स्ट the Modi government होइन। सायद एउटा मान्छे, एउटा साधारण मान्छेले नि चाह्यो भने चाहिँ धेरै कुराहरू फरक पार्न सक्दो रहेछ। भनौँ न सयौँ सिट उथल पुथल भयो क्या। अब काङ्ग्रेस हिजोको दिनमा, इन्डियाको काङ्ग्रेस हिजोको दिनमा मजाले हारेको थियो, अहिले 50-60वटा सिट गेन गर्यो, त्यति त्यसको क्याम्पेनले गर्दा क्या होइन। अब उसले त अब एउटा इन्डियाको बेइज्जतीको बारेमा एउटा चाहिँ युट्युब च्यानल खोलेर एउटा युट्युब च्यानलबाट त्यो तरिकाले अवेरनेस, मान्छेहरूलाई अवेरनेस गराइरहेको थियो है, इन्डिया कता जाँदैछ भनेर। आज नेपाल पनि कता जाँदैछ भनेर।
त्यो अवेरनेस गराउने मान्छे चाहिँ बालेन शाहमा हो। तर मान्छेले के भन्छ, ए बेलुका मात्र यसले पोस्ट गर्छ, गाँजा खाएर पोस्ट गर्छ, रक्सी खाएर पोस्ट गर्छ है। अब देखेको कसैले पनि छैन क्या, गाँजा खाएको कसले देखाएको छ उसले, होइन? अब रक्सी खाएको कसले देखाएको छ? के खाएर पोस्ट गरेर बेलुका के खानुहुन्छ, यस्तो कुरा निक्लिन्छ होइन। उसले जहिले पनि कन्स्टिट्युसनमा टेकेर होइन, यथार्थलाई टेकेर होइन, नीतिगत रूपमा लेख्नु पर्ने नि पुरै चाहिँ नि मिलाएर लेख्छ क्या, त्यस्तो हावा लेख्दा पनि लेख्दैन क्या। र अब पनि नेपालको पोलिटिकल पार्टीहरू सच्चेन भने चाहिँ होइन, इन्डियाको मोदीको हालत हुन्छ क्या। मोदीको होइन, अब दुई चारवटा पार्टीको त नाम निशाना जान्छ क्या। माओवादी अब कति 25-26 सिटबाट अब अर्कोचोटि 5 सिट 6 सिटमा झर्ने हो। त्यसपछि आएर एमाले अब आधी झर्ने हो, काङ्ग्रेस त भन्नै पर्दैन, बिलाउँछ बिस्तारै है। अब यिनीहरूको दिन गइसक्यो है। बालेन जस्तो दुई चारजना अझै जन्मिनु भने यो देशमा चाहिँ खतरा भन्यो नि, डर उनीहरूलाई डर एउटा जे गर्दा पनि हुन्छ भन्ने एउटा जुन प्रविधि छ पुरानो राजनीतिज्ञहरूको, त्यो एउटा प्रविधि चाहिँ परिवर्तन हुन्छ क्या। अब त्यो कि त राजनीति छोड्नु पऱ्यो कि जेल गएर बस्नु पऱ्यो, तिनीहरूको मान्छेहरू पार्टी सिद्धिन्छ तिनीहरू। एउटा व्यक्तिले चाह्यो भने धेरै फरक पार्न सक्दो रहेछ। काठमाडौँ क्यापिटलमा जुन चेन्जेसहरू भएको छ, एउटा व्यक्तिले चाह्यो भने के के गर्न सक्दो रहेछ, त्यो कुरा बालेन शाहले पनि देखाइदिइसकेको छ क्या। जस खुसी लाग्छ है। बालेन शाहको नयाँ किताब पनि पब्लिस भएको छ, अस्त्र भन्ने, अनि कविता सङ्ग्रह। म अब त्यो किन्नेवाला छु, अनि किनेपछि पढेर हुन्छ नि रिभ्यू गर्नेछु। करिब करिब हामी कलङ्की आइसकेका छौँ। Thank you very much. यो चाहिँ अब विकास भइरहेछ नेपाली, ट्याक्क फ्लाइओभर बन्दैछ होइन। अब यो चाहिँ नागढुङ्गा सुरुङ मार्ग हुँदै ठ्याक्क तल यो नागढुङ्गाबाट चाहिँ नि बलङ सुरुङ मार्गबाट यहाँ चाहिँ स्ट्रेट हाइवे, अनि it will connect to the ring road. Ring रोडमा कनेक्ट हुन्छ। फ्लाइओभर बनिरहेछ। सबले नेपाल केही भएन, नेपाल केही भएन, नेपाल विकास भइरहेछ, नेपाल बन्दैछ, नेपाल बन्दैछ। अब बन्न चाहिँ बन्छ, कहिले बन्छ थाहा छैन। अब आज चाहिँ अब खासै सब्जेक्ट त थिएन, अब आज चाहिँ क्रिकेटको बारेमा कुरा गर्छौँ। खासै सन्दीप बिनाको क्रिकेट चाहिँ क्रिकेट होइन रहेछ क्या है। सायद हरेक नेपालीले चाहिँ अस्तिको नेदरल्यान्डसँगको गेममा क्रिकेटमा चाहिँ सबैले सन्दीपलाई मिस गरिरहेको जस्तो मलाई फिल भएको थियो। तर समथिङ केही न केही चाहिँ हुन्थ्यो सन्दीप लामिछाने भएको भए होइन। He was a good player, राम्रो प्लेयर थियो है। तर हाम्रो गभर्मेन्ट कति कमजोर कि होइन, एउटा चाहिँ नि आफ्नो खेलाडीलाई भिजा दिलाउन सकेन, त्यो एउटा दुःखको कुरो है। सबै कुटनीति, राजनीतिक पार्टी अनि गभर्मेन्ट बडीहरू लाग्दा पनि एउटा सिटिजनलाई चाहिँ खेल्न जानुपर्ने खेलाडीलाई भिजा लगाउन सकेन। अब हामी युएसको नजरमा के छौँ, हाम्रो भ्यालु के छ भनेर चाहिँ त्यो अस्तिको इन्सिडेन्टले, त्यो भिजाको इन्सिडेन्टले हामी बुझ्न सकिन्छ क्या। अन्त अब ठिक छ, अब सन्दीप लामिछानेले योचोटि खेल्न नपाए सायद अर्कोचोटि खेल्न पाउँछ होला। अब उसको पनि अथक मेहनत थियो यो नेपाली टिमलाई चाहिँ T20 world कपमा पुऱ्याउने। अनि 10 वर्ष पछाडिको 10 वर्षसम्म नेपालीहरूको सङ्घर्ष थियो। अनि त्यति इन्जोय चाहिँ नहुने, आफूलाई मनपर्ने खेलाडी चाहिँ है क्रिकेटमा भएन भने हेर्नुलाई रमाइलो चाहिँ लाग्दो रहेछ है। अनि अब गेमको रिभ्यू गर्दा चाहिँ ब्याटिङ चाहिँ एकदम विक भयो। अनि लास्ट फेजमा गएर हाम्रो चाहिँ फिल्डिङ पनि एकदम विक भयो है। अनि त्यो सेकेन्ड लास्ट ओभरमा जुन एउटा प्लेयर चाहिँ आउट हुनेवाला थियो, क्याप्टेनले रोहित पौडेलले चाहिँ त्यो क्याच मिस गरेको थियो। त्यो क्याच मिस गरिसकेपछि अलिकति हाम्रो टिम डिमोरलाइज भएको थियो होइन। ओभरअलमा जस जति रन टार्गेट दिनु सक्थ्यो हाम्रो नेपाली टिमले होइन, त्यति चाहिँ दिएन क्या। अनि खेल्न सक्ने क्षमताभन्दा तल खेल्यो क्या त्यो दिनमा चाहिँ होइन। जस राम्रै खेलिरहेको थियो। अब ब्याटिङ र फिल्डिङ चाहिँ राम्रोसँग अब इन्हान्स गऱ्यो भने अथवा चाहिँ प्र्याक्टिस गऱ्यो भने हाम्रो देशले नि कुनै न कुनै दिन है वर्ल्ड कपको कप नउचाले नि जस्तो अब सुपर 6, सुपर 8 होइन, सेमी फाइनलसम्म खेल्छ। केही समय पश्चात नेक्स्ट जेनेरेसनले खेल्छ। राम्रो राम्रो खेलाडीहरू प्रोडक्ट भइरहेछ। आजकल क्रिकेट एकाडेमी पनि बन्दैछ नेपालमा। Thank you. बाटोहरू राम्रो बनाउनु जरुरी छ। अब कलङ्कीको बाटो यो रिङ रोड मात्र होइन क्या, देशको सबै कुना कुनामा जाने बाटो पनि यत्तिको हुनु पऱ्यो क्या है। सबै ठाउँमा मान्छे चाहिँ सही तरिकाले सुरक्षित तरिकाले पुग्नु पऱ्यो। रोड एक्सिडेन्टमा इयरली म्याक्सिमम् मान्छे मर्छ क्या नेपालमा है। सबभन्दा बढी मर्ने नै रोड एक्सिडेन्टमा होला, रोग लागेर मर्ने भन्दा। त्यसपछि आएर हस्पिटल है, सरकारी हस्पिटल बिजोक होइन। अब धनी मानिको लागि त ल प्राइभेट हस्पिटल छ होइन, त्यो चाहिँ स्पेसल ट्रिटमेन्ट फेसिलिटिजहरू होला, सबै कुराहरू होला क्या। तर एउटा हुन्छ नि अन्डर पोभर्टी लेभलको मान्छेहरूलाई चाहिँ एउटा उपचार सही तरिकाले उपचार पाउनु नि गाह्रो छ क्या अहिले चाहिँ, धेरै गाह्रो छ क्या है। स्वास्थ्य शिक्षा चाहिँ यो निःशुल्क हुनुपर्ने कुराहरू हो क्या। हुने खानेको छोराहरू टप टप बोर्डिङमा पढ्ने, टप टप कलेज पढ्ने है, गरिबको छोराहरूले राम्रो शिक्षा नपाउने है, स्कुलहरू राम्रो छ। काठमाडौँ स्कुल क्या दामी दामी बनाएको छ अहिले बालेन शाहले। यतिको अरू अरू नगरपालिकाको स्कुलहरू, अरू सिटीको स्कुलहरू नि यति काठमाडौँको हेरेर त्यतिको चाहिँ बनाउनु पऱ्यो क्या है, त्यति हो। अब यस्तो दामी बाटो छ हेर्नु, यस्तै बाटो सबैतिर, यस्तै बाटो मनाङ मुस्ताङतिर पुग्ने हो भने मान्छेहरू कति क्या त्यो टुरिज्म क्या दामी हुन्छ। कति मान्छेहरू बाटोको कारणले घुम्नु जाँदैन क्या। रिक्स छ, गएपछि फर्किने हो कि नफर्किने थाहा छैन, कहाँ गएर अड्किने हो, कहाँ गएर उत्तानो गर्ने हो थाहा हुँदैन होइन। बाटो सही तरिकाले चट्ट सबै ठाउँमा पुग्ने हो भने त्यहाँ मान्छेलाई घुम्नु रमाइलो गर्नु सबैलाई मन लाग्छ यार। अगाडि देख्न सक्नुहुन्छ अहिले नेपालमा सबभन्दा समस्या भने यसको छ। सर्लक्क अगाडि चाहिँ स्पिडोमिटरको गन तेर्साएर गर्नुहुन्छ काकाहरू। अनि काकाहरूले चाहिँ 50भन्दा माथि गाडी कुदायो भने चाहिँ सर्लक्कै फाइन हानिदिनुहुन्छ है। एक दुईचोटि म पनि परेको छ, त्यही भएर मैले चाहिँ 30-35 स्पिड भनेर। चितवनतिर गैँडा दौडिन्छ, काठमाडौँतिर गाई र गोरु दौडिन्छ, गाह्रो छ फेरि। गाडी लिएर आएर रहेछ, पाल्पामा होला। त्यही त हो, के छ तल झर्छौँ। यो एरिया चाहिँ एकदम राम्रो छ। अझ तोरी फुल्ने सिजनमा आउनुपर्छ, पुरै रमाइलो हुन्छ क्या। खोकना के को लागि प्रसिद्ध छ थाहा छ प्रदीपे? काजललाई थाहा छ खोकना के को लागि प्रसिद्ध छ? गणेशलाई थाहा छ? तोरीको तेलको लागि है। यहाँ चाहिँ तोरी उत्पादन खतरा हुन्छ। अब खेतीपाती गर्ने ठाउँमा सब ठाउँमा प्लटिङ भइसक्यो, जग्गा जमिन सब अब बेच्ने उत्पादन हुने ठाउँमा सब फ्याक्ट्री, अनि त्यहाँबाट तेल पनि इन्डियाबाट ल्यायो, चामल पनि इन्डियाबाट ल्यायो, गहुँ पनि इन्डियाबाट ल्यायो, जे पनि इन्डियाबाट ल्यायो। इन्डियाले नाकाबन्दी गर्यो भने बर्बाद बनाउँछ नेपाली। मैले भने त बरु गर्दै हुन्थ्यो क्या एक डेढ वर्ष, कमसेकम आफै फलाएर रोपेर खाने बानी त विकास हुन्छ। अनि त्यहाँबाट गमलामा तरकारी रोपेर खान्छ सोल्टीहरूले। बाटो यही हो फेरि, त्यो विकास विकास चिल्लो बाटो छ। अब करिब करिब हामीले चाहिँ डेस्टिनेसनसम्म आइपुगिसकेका छौँ करिब करिब। अब करिब करिब माथि पुग्छौँ। अनि त्यो रिसोर्टको नाम चाहिँ भ्याली हेभेन वाटर ल्यान्ड।
लिएर आउँछ भनेर पानी पानी भनेर है। त्यो निलो निलो जस्ता उतापट्टि रातो झारमा कटेज कटेज टाइपको छ। ठाउँ चाहिँ दामी छ।
अब प्रदीप सर पनि आउनुभएको छ, फिसिङ रड तयार गर्दै हुनुहुन्छ। ठुलो काम यसमा छ, बाँकी रहेको दुईवटा रड यस खेलाउँछ। ठाउँ दामी छ है। यो चाहिँ भ्याली हाइवेन। अब पऱ्यो भने किलोको हिसाबले किन्ने हो, फ्रीमा चाहिँ पाइँदैन। त्यही हो, दामी। सिरान लिएर आउनु पऱ्यो नि, त्यसोमा ल्याउनु दिनुहुन्छ नि।
यता हालेको। छैन, त्यहीँ छ। अब दाइ चाहिँ जबर यो धडाक तरिकाले माछा मार्न आउनुभएको छ। अस्ति जम्मा 8 लिएर गएको, आज डबल लिएर जाने भन्ने सोचमा दाइले अलिकति प्रेस गरिराख्नु भएको छ।
मान्छेहरूले अहङ्कार र आत्मविश्वास अथवा आत्मबलको फरक नबुझ्दाखेरि अहङ्कारलाई आत्मबलसँग लगेर जोडिदिन्छन् अनि आत्मबललाई अहङ्कारसँग लगेर जोडिदिन्छन्। म तपाईँहरूलाई केही उदाहरण दिन चाहन्छु जुनले चाहिँ आत्मबल र अहङ्कार बिचको फरक बुझाउनलाई सहयोग गर्छ। आत्मबलले के भन्छ? म राम्रो छु भन्छ। अहङ्कारले के भन्छ?
म जस्तो राम्रो कोही पनि छैन, म सबैभन्दा राम्रो छु भन्छ। आत्मबलले के भन्छ? म जित्छु भन्छ। अहङ्कारले के भन्छ? मलाई कसैले पनि जित्न सक्दैन, हरेक मान्छे मसित हार्छ भन्छ। र अन्तिममा आत्मबलले के भन्छ? म हरेक चुनौतीको सामना गर्नलाई तयार छु भन्छ। र अहङ्कारले के भन्छ? मलाई कसैले पनि चुनौती दिन सक्दैन भन्छ। तपाईँहरूले यो उदाहरणबाट अहङ्कार र आत्मबलको फरक चाहिँ बुझ्न सक्नुहुन्छ। र जहिले पनि आत्मबलको रिजल्ट भनेको, नतिजा भनेको सफलता हुन्छ र अहङ्कारको रिजल्ट भनेको डिस्ट्रक्सन, विनाश हुन्छ, सेल्फ डिस्ट्रक्सन हुन्छ। र मान्छेलाई पतनको बाटो अहङ्कारले नै लिएर जान्छ। धन्यवाद। करिब 7 किलो जति माछा मारेर हामी चाहिँ यो ठाउँबाट जाँदैछौँ। हाम्रो भ्लग चाहिँ अब यहीँ अन्त्य हुन्छ। गणेश, माछै माछा छ नि त। जनके बिल ती आइसक्यो होला, त्यहाँ चेक गर्नु। अब thank you for your, के भन्छ यसलाई, गुड हस्पिटालिटी।